त्यो उडेर माथि जान्छ, त्यो पानी चाहिँ उडेर माथि जान्छ नि, त्यतिखेर उसले हिट लिन्छ। भनेको पानीमा हुँदाखेरि त्यति नै अमाउन्ट अफ हिट, जस्तो कति भन्नु, 1 मोल सपोज गर न, जस्तो 1 मोलमा हुन्छ 18 ग्राम। 18 ग्राम पानी तिमीले जोख्यौ एउटा भाँडोमा, त्यसलाई पोछा लगाइदियौ सर्लक्क, ठिक, त्यो उडेर गयो, बाफ बन्यो। 18 ग्राम बाफ, त्यसलाई कलेक्ट गर, कलेक्ट गरेर तिमी हिट नाप। बाफको हिट त अफकोर्स धेरै हुनु पऱ्यो नि त अहिलेको 18 ग्राम पानीको भन्दा। सो 1 मोल वाटरलाई तिमीले लिक्विडबाट चाहिँ ग्यास बनाउने हो भने त्यतिखेर त्यसको हिट चेन्ज हुने रहेछ। त्यो हिट चेन्ज हुनेलाई चाहिँ हामी के भन्छौँ? Change in enthalpy of the process भन्छौँ। प्रोसेस के हो? प्रोसेस भ्यापराइजेसन हो अरे। आइस मेल्ट भएर लिक्विड वाटरमा जाँदाखेरि त्यो प्रोसेसलाई हामी फ्युजन भनेर भन्छौँ, मेल्टिङ भनेर भन्छौँ। लिक्विड ग्यासमा जानुलाई भेपराइजेसन भनेर भन्छौँ। अब कुनै कुनै बेला यस्तो हुन्छ जुन सलिडबाट डाइरेक्टली ग्यासमा पनि गइदिन्छ होइन, प्रोसेस is called sublimation. यो चाहिँ सलिड डाइरेक्टली ग्यासमा चेन्ज हुने। हामीसँग कतिवटा अवस्था छ हेर, अवस्था हेरौँ, अवस्थाको हिसाबले डेफिनेसन सेम रहनेछ, डेफिनेसन सेम टु सेम रहन्छ, बस त्यसको स्पेसिफिक कन्डिसन जसले त्यो प्रोसेसलाई डिफाइन गर्छ त्यो मात्रै चेन्ज हुनेछ। जस्तो तिम्रो सलिडबाट लिक्विड बनिने त्यो प्रोसेसलाई हामी मेल्टिङ अथवा फ्युजन भनेर भन्छौँ। लिक्विडबाट ग्यास बनिने त्यो प्रोसेसलाई भेपराइजेसन भनेर भन्छौँ। सलिडबाट डाइरेक्टली ग्यास बनिनेलाई सब्लिमेसन भनेर भन्छौँ। र सलिडबाट सलिड पनि बनिन्छ, जस्तो रेड फस्फरसबाट व्हाइट, व्हाइट फस्फरसबाट रेड फस्फरस बनिन्छ, अथवा मोनोक्लिनिक सल्फरबाट अर्थोरम्बिक सल्फर बनिन्छ, अथवा डायमन्डबाट ग्राफाइट बनिन्छ। सलिडबाट सलिडै पनि बनिन्छ। त्यसलाई हामी के भन्छौँ? चेन्ज इन ट्रान्जिसन अथवा ट्रान्जिसनल स्टेट भनेर भन्छौँ, अथवा change of one allotropic solid form into the another allotropic form भनेर भन्छौँ। त्यो सबैमा हिट चाहिँ चेन्ज हुन्छ। अब तिनीहरू सबै के हो भन्दाखेरि फिजिकल प्रोसेस हो। त्यसै गरी केमिकल्ली चिजहरू कसरी चेन्ज हुन्छ? एउटा त केमिकल कम्बिनेसन भएर बनिन्छ, हाइड्रोक्लोरिक एसिड बन्यो, वाटर बन्यो, कार्बन डाइअक्साइड बन्यो, अमोनिया बन्यो। यो बनिँदा पनि अहिलेको रियाक्टेन्टको भन्दा प्रडक्टमा हिट चाहिँ चेन्ज हुनेछ, बनिने एउटा प्रोसेस भयो। अर्को हुन्छ तिम्रो अक्सिडेसन हुने होइन, जस्तो दाउरा बल्छ, पेट्रोलियम पदार्थ बल्छ, बल्ने चिजहरू जति पनि छन्, बल्नुलाई हामी केमिकली कम्बस्सन भनेर भन्छौँ, अथवा एसिड र बेस रियाक्ट हुन्छ, त्यसलाई हामी न्युट्रलाइजेसन भनेर भन्छौँ। यिनीहरूमा पनि रियाक्टेन्टबाट प्रडक्टमा जाँदाखेरि हिट चाहिँ चेन्ज हुन्छ। So there are two types of processes, physical process and chemical process, and physical process has different type of other subsidiary processes that may contains the change in heat. That is why I am listing out all the processes. So these are the process. The first is fusion. Fusion भने पग्लिनु। फ्युजन हुँदाखेरि, पग्लिँदाखेरि चेन्ज हुने हिटको नाम डेल्टा एचएफ हो। भेपराइज हुँदाखेरि चेन्ज हुने हिटको नाम डेल्टा एचभी हो। सबलाइम हुँदाखेरि चेन्ज हुने हिटको नाम डेल्टा एचएस हो। र एउटा फिजिकल फर्मबाट अर्को फिजिकल फर्ममा जाँदाखेरि ट्रान्जिसन हुन्छ। यो फिजिकल्ली चिजहरू यसरी परिवर्तन हुनेछन्। केमिकल्ली कसरी हुन्छन्? या त बनिन्छ या त जल्छ, हेर यो नलेखै, या त न्युट्रलाइज हुन्छ एसिड बेस। अरू पनि प्रोसेस छन्, जस्तो एन्थाल्पी अफ हाइड्रेसन हुन्छ, हेर एन्थाल्पी अफ इलेक्ट्रोनिक ट्रान्जिसन हुन्छ, एन्थाल्पी अफ अक्सिडेसन हुन्छ। यो धेरैहरू हुन्छ। हामी बस यति तिनवटा मात्रै हेर्दैछौँ अहिलेलाई। फिजिकल प्रोसेसभित्र छिर। अब फिजिकल प्रोसेसमा म छिरेँ, यति चाहिँ तैँले लेख्नुपर्ने हो। अब इन्थाल्पिज अफ the प्रोसेसमा अस्ति हामीले छोडेको छ। एन्थाल्पी अफ फिजिकल प्रोसेस एक नम्बर, एक नम्बरको पनि अर्को शाखा नम्बर 1 भनेर तिमीले यहाँबाट चाहिँ सुरु गर्नुपर्ने हो आजको क्लासको लेख्नलाई। ठिक, अब अघि मैले भनिहालेँ अरे एन्थाल्पी अफ फ्युजन भनेको के हो? कुनै पनि चिज फ्युजन हुँदाखेरि तर कति एक मोल, यो कुरा चाहिँ विचार गर्नुपर्छ अरे। एक मोल चिजलाई फ्युज गर्नु पर्यो। यो त हामीले एक्सपेरिमेन्ट गरेर नापेको चिज है। साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरेर हिट अफ फ्युजन नाप्ने गर्छन्, यो एक्सपेरिमेन्टको चिज हो। एउटा यस्तो एक्सपेरिमेन्टल सेटअप बनाएको हुन्छ जहाँ अब्जेक्टलाई फ्युज गराइन्छ, ठिक छ, सलिडलाई फ्युज गराइन्छ र हिट चेन्ज हेरिन्छ। कतिलाई फ्युज गराउने? 1 मोल सब्सट्यान्स लिने जोखेर र हिट चेन्ज हेर्ने, हिट चेन्ज इन्भल्भ। अब डेफिनेसनमा जति पनि हाम्रो अब अगाडि आउने डेफिनेसनहरू छन् त्यसमा यो लाइन सेम रहनेछ। It is defined as the quantity of heat change involve, किनकि हिट लिन पनि सक्नेछ सिस्टमले, दिन पनि सक्नेछ। When 1 मोल सामान जहिले पनि के हुन्छ? 1 मोल हुन्छ। जेसुकै कन्सिडर गर तिमी, फ्युजन कन्सिडर गर, सब्लिमेसन कन्सिडर गर, लिक्विफ्याक्सन कन्सिडर गर, फेज ट्रान्जिसन कन्सिडर गर, एक मोल सामानको हेर्ने हो।
कति हिट चेन्ज भएको छ, त्यो सिस्टम त्यो चेन्ज हुँदाखेरि हिट लिँदैछ कि हिट बाहिर निस्किँदैछ त्यो हेर्ने हो। अनि फ्युजन हुनको लागि टेम्परेचर कति चाहिन्छ? टेम्परेचर चाहिन्छ मेल्टिङ पोइन्ट। अरे कुनै पनि सब्सटेन्स फ्युज हुनको लागि, पग्लिनको लागि उसको मेल्टिङ पोइन्टमा त्यो चिजहरू पग्लिन्छ, ठिक छ। 1 मोल अफ सलिड, सलिडलाई प्योर लिनु पऱ्यो, मिक्सचर लियो भने मेल्टिङ पोइन्ट अर्को हुन्छ अरे। Of pure solid is converted into liquid state at its melting point. लु हेर, पग्लिने बेलामा, मेल्टिङ पोइन्टको बेलामा अब्जेक्ट फ्युज हुन्छ, सलिड फ्युज हुन्छ, कन्भर्ट हुन्छ लिक्विड स्टेटमा, ठिक छ। त्यतिखेर अघि सलिडमा हुँदाखेरि कति हिट थियो, अहिले लिक्विडमा हुँदाखेरि कति हिट छ, त्यसको जुन डिफरेन्स छ, त्यो चेन्ज छ एक मोलको लागि, त्यो चाहिँ एन्थाल्पी अफ फ्युजन अथवा हिट अफ फ्युजन हो। जस्तो इक्जाम्पल तिमी लेख्न सक्छौ, आइस चाहिँ वाटरमा कन्भर्ट भएको होइन। फर इक्जाम्पल यहाँ तिमीलाई आइस मेल्ट भएको यहाँनिर देखाइदिन्छु प्रोसेसमा, हेर है। वाटर जुन छ, वाटर H2O solid भनेको नि आइस भनेको अरे। वाटर कतिखेर सलिड हुन्छ? वाटर आइस हुँदा सलिड हुन्छ। त्यो चाहिँ वाटर लिक्विडमा चेन्ज भयो। यहाँ चाहिँ वाटर लिक्विड, यहाँ तलपट्टि यसको फिजिकल स्टेट लेखिदिएको छ होइन। यो लिक्विड हुँदाखेरि हिट अफ फ्युजन कति रहेछ नानी? +1.43 kilo calorie. ओ प्लसको मिनिङ के हुन्छ सर? इन्डोथर्मिक हुनेछ। यो प्रोसेस इन्डोथर्मिक हुनेछ। हेर है, कुन प्रोसेस? सलिड वाटरबाट लिक्विड वाटर बनिने, मिन्स टु से आइसबाट लिक्विड वाटर बनिने प्रोसेस इन्डोथर्मिक हुनेछ। एनर्जी कति चाहिन्छ? 1.43 kilo calorie per mole. एक मोल आइसलाई, एक मोल आइस भने एक मोल वाटर न भयो, 18 ग्राम। तर 18 ग्राम आइसमा 18 ग्राम नै पानी चाहिँ हुँदैन है, यो त थाहा छ होला तिमीलाई होइन। एक मोल वाटरलाई आइसबाट लिक्विड बनाउनुको लागि कति चाहिन्छ? 1.43 kilo calorie energy चाहिन्छ। Process is endothermic. यसरी हिट चेन्ज भयो अरे। त्यसले के लिन्छ? आइसले लिक्विड वाटरमा कन्भर्ट हुनको लागि के दिन्छ, के लिन्छ नानी? हिट अफ फ्युजन। पढेको होला है तिमीहरूले, यो हिट अफ फ्युजन लिन्छ। जस्तो तिमीले यो चाहिँ कहाँनिर गर्छौ भने जस्तो फेज चेन्ज हुँदाखेरि टेम्परेचर चेन्ज हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। जस्तो 0 डिग्रीको आइस चाहिँ 0 डिग्रीको पानीमा परिवर्तन हुन सक्छ नि, टेम्परेचर चेन्ज भएको हुँदैन, तर हिट चाहिँ चेन्ज भएको हुन्छ होइन। त्यसलाई भन्छौ तिमी, ए यसो भन्छौ ल्याटेन्ट हिट अफ फ्युजन। मलाई याद आयो, त्यसलाई भन्छौ तिमी ल्याटेन्ट हिट अफ फ्युजन, उसले एब्जर्ब गर्नेछ। अनि लिक्विड चाहिँ भ्यापरमा जाँदाखेरि ल्याटेन्ट हिट अफ भेपराइजेसन त्यसले एब्जर्ब गर्छ होइन त। त्यही कुरोको कारणले गर्दाखेरि त्यो हिट चेन्ज भयो नि त, त्यहाँनिर इन्भल्भ भएन त, त्यसैको नाम चाहिँ एन्थाल्पी अफ फ्युजन हो। लेखिसक्दाखेरि हात उठाउने गरेको थियौ, लेखिसक हात उठाउँछौ है। ठिक छ, ओके गुड। अब यो भयो फ्युजन होइन, पग्लिँदाखेरि यो भयो कहानी। दोस्रो कहानी छ हाम्रो भ्यापराइजेसन, जसलाई हामी भन्छौँ enthalpy of vaporization or heat of vaporization, latent heat of vaporization होला होइन। यो सम्बन्धी त फिजिक्समा क्वेसन बनिन्थ्यो एउटा, 100 डिग्रीको पानीले भन्दा 100 डिग्रीको भ्यापरले चाहिँ धेरै पोल्छ किन भनेर भनेको थियो नि। यो एक्चुअली फ्याक्टमा हो पनि। 100 डिग्रीको पानी भनेको उम्लै गरेको पानीमा हात हाल्नु सकिन्छ, हात हालेर निकाल्न सकिन्छ। 100 डिग्री भ्यापर भनेको जुन सब्जी पकाउँदै हुन्छ नि, टक्क ढक्कन खोल्दाखेरि कस्तो पोल्छ त्यसले, सोच त होइन। अथवा राइस कुकरको त्यो ढक्कन जब पानी उम्लिरहेको हुन्छ त्यसले पोल्छ नि, किनकि त्योसँग एक्स्ट्रा हिट हुन्छ क्या। एक्स्ट्रा हिटको नाम के हो? Latent heat of vaporization. I think 80 kilo calorie कि 80 किलो जुल कति हुन्छ एक मोलको लागि। सो यो चाहिँ एक्स्ट्रा हिट हुन्छ। त्यो एक्स्ट्रा हिट चाहिन्छ भनेपछि हिट चेन्ज इन्भल्भ भयो नि त। डेफिनेसनमा नानी के पो कन्सटेन्ट रहन्छ भने it is defined as the quantity of heat change involve when 1 mole. यो त हाम्रो जस्ताको तस्तै रहने भयो सबै डेफिनेसन्सहरूमा। अब आउँदा यस्तो डेफिनेसनहरू सबैमा यो चिज चाहिँ सेम रहनेछ, 1 मोलको लागि नापिने हो।
अब भेपराइजेसनको लागि चाहिँ के नाप्नु पर्यो? लिक्विड कन्भर्ट हुन्छ भेपरमा, कतिखेर कन्भर्ट हुन्छ? बोइलिङ पोइन्टमा कन्भर्ट हुन्छ। हेर है, जब त्यसको बोइलिङ पोइन्टमा लिक्विडलाई हामी भेपराइज गर्छौँ तब त्यो भेपरमा कन्भर्ट हुन्छ। So it is defined as the quantity of heat change involved when one mole of pure liquid is converted into the vapor state at its boiling point. Boiling point मा लिक्विड चाहिँ भेपरमा चेन्ज हुन्छ। Example, liquid water into liquid gas. त्यतिखेर एनर्जी कति चाहिन्छ? 9.71 kilo calorie per mole. यो तिमी बुझिहाल्छौ। फ्युजन बुझ्छौ भने भेपराइजेसन बुझ्नलाई गाह्रो छैन। हात उठाउँदै गर्छौ है। ओके, सो यो थियो प्रोसेस भ्यापोराइजेसन। यो दुईटा बुझ्नको लागि सजिलो प्रोसेस छ। अर्को छ तिम्रो सब्लिमेसन। सब्लिमेसन पनि बुझ्छौ होला होइन? सलिडबाट तिम्रो डाइरेक्टली ग्यासमा चिजहरू कन्भर्ट हुन्छ, सलिडहरू कन्भर्ट हुन्छ। डेफिनेसनमा मैले राख्ने चिज कन्सटेन्ट भनेको it's define as the quantity of heat change involve when one mole. यो चिज मेरो डेफिनेसनमा जस्ताको तस्तै छापा भइहाल्यो। त्यस पछाडि हामी लेख्छौँ सलिड चेन्ज हुन्छ कतिखेर, भ्यापरमा चेन्ज हुन्छ कतिखेर, मेल्टिङ पोइन्टभन्दा अलिकति तल। नानी यो कुरा बुझे, यो कुरा अर्को इम्पोर्टेन्ट कुरो हो। सब्लिमेसन र फ्युजनमा के फरक छ? पग्लिनु र उडेर जानु सबलाइम हुनुमा के फरक छ? वान मोल अफ सब्सटेन्स यदि सलिड चाहिँ डाइरेक्टली कन्भर्ट भयो भ्यापरमा मेल्टिङ पोइन्टमा भने त्यो चाहिँ मेल्टिङ भयो, फ्युजन भयो। मेल्टिङ पोइन्टभन्दा तल नपग्लिकन डाइरेक्टली उडेर गयो भने त्यो चाहिँ सब्लिमेसन हुन्छ है। यो चाहिँ त्यसको मेन कोर डिफ्रेन्स चाहिँ यो हो। सब्लिमेसन भनेको त्यो प्रोसेस हो जसमा डाइरेक्टली मेल्टिङ पोइन्ट पुगिराख्न पर्दैन, मेल्टिङ पोइन्टभन्दा तलै चिजहरू चाहिँ उडेर जानेछ। जस्तो तिम्रो इक्जाम्पल आयोडिन सलिडबाट आयोडिन ग्यासमा उडेर जाँदाखेरि 14.92 kilo calorie per mole energy चाहिँ के हुन्छ, चाहिन्छ। यो प्रोसेस पनि इन्डोथर्मिक प्रोसेस हो। Sublimation is generally endothermic process है।
ल त। ओके, सो यो भयो सब्लिमेसनको कहानी। सब्लिमेसन यस्तो हुने भयो हैन। त्यस पछाडि अघि हामीले भनेको चाहिँ ट्रान्जिसन। ट्रान्जिसन भनेको सलिड टु लिक्विड पढिहाल्यो, लिक्विड टु ग्यास पढिहाल्यो, सलिड टु ग्यास पनि पढिहाल्यो, सलिड टु सलिड पनि हुन्छ। त्यो प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्जिसन भनेर भन्छौँ होइन। एउटा फिजिकल स्टेटबाट अर्को फिजिकल स्टेटमा आफै पनि परिवर्तन हुनसक्छ। जस्तो लामो समयसम्म प्रेसर र टेम्परेचर गेन गर्यो भने ग्राफाइट डायमन्डमा कन्भर्ट हुन्छ नि, भने त्यसमा पनि हिट चेन्ज चाहिँ इन्भल्भ हुन्छ है। जस्तो तिम्रो अर्को हाम्रो एन्थाल्पी छ, enthalpy of transition or heat of transition. Enthalpy of transition or heat of transition डेफिनेसनमा मेरो पहिलो सेन्टेन्स जस्ताको तस्तै रह्यो। It is defined as the quantity of heat change involve when one mole, यो जस्ताको तस्तै भइहाल्यो। त्यस पछाडि हामीसँग छ एउटा एलिमेन्ट, यसको एउटा एलोट्रोपिक फर्मबाट, एउटा सलिड फर्मबाट अर्को सलिड फर्ममा, अनदर एलोट्रोपिक फर्ममा चाहिँ चेन्ज हुन्छ। चेन्ज कतिखेर हुन्छ? एउटा स्पेसिफिक टेम्परेचरमा हुन्छ। त्यो टेम्परेचरलाई हामी के भन्छौँ? ट्रान्जिसन टेम्परेचर भनेर भन्छौँ। जसरी melting temperature, boiling temperature, sublimating temperature थियो, त्यो यसलाई चाहिँ हामी के भन्छौँ? लाइक लेखिसकेको थिएँ कि तिमी चाहिँ तल स्क्रोल गरेँ मैले। Quantity of heat change involved when one mole of element changes from its one allotropic form to another allotropic form at its transition temperature. यो टेम्परेचरलाई हामी ट्रान्जिसन टेम्परेचर भनेर भन्छौँ। जस्तो डायमन्ड चाहिँ ग्राफाइटमा चेन्ज हुन्छ, प्रोसेस इन्डोथर्मिक हो हेर है। हिरालाई चाहिँ हामीले बाहिरबाट हिट दियो भने, डायमन्डलाई बाहिरबाट हिट दियो भने यसले हिट गेन गर्छ र ग्राफाइटमा परिवर्तन हुन्छ, चेन्ज हुन्छ। कति लिन्छ एनर्जी? 3.3 kilo calorie per mole, यति एनर्जी चाहिँ उसले लिनेछ। ठिक छ साथी सर? ल हुन्छ। सो यो चारवटा फिजिकल चेन्जेसहरूको बारेमा थियो। Then we come for chemical changes.
यति सक्यो हाम्रो, होइन? अब आउँछ तिम्रो केमिकल प्रोसेस। केमिकल प्रोसेसमा हामीले भनेको थियो एउटा enthalpy of formation, chemical form हुँदाखेरि कति हिट चेन्ज इन्भल्भ हुन्छ। अर्को छ एन्थाल्पी अफ कम्बस्टन, जल्दाखेरि कति चेन्ज हुन्छ। अर्को छ एन्थाल्पी अफ न्युट्रलाइजेसन। ठिक छ। अब हामी 10 मिनटको ब्रेक लिँदैछौँ। 7 बजेर 10 मिनटमा सबैजनाले क्लास जोइन गर्नेछौँ है। यति लेखिसकिस्? हात त सबले उठाइदिएको छ यहाँनिर। यति लेखिसक् त। 10 मिनटको एक्सटेन्सन ब्रेक, जिउ सिउ तन्काउनको लागि, खुट्टा तन्काउनको लागि। एउटा क्लास पछाडि एकछिन ग्याप राख्नुपर्छ अरे, नत्र थाकिन्छ लास्टै। We will continue.